कृष्ण एउटा भगवान हो, बाँकी शिव पार्वतीदेखि लिएर जति पनि भगवान विष्णु लक्ष्मीहरू हुनुहुन्छ सबैजना कृष्णको दास हो भन्नुहुन्छ। त्यो त गलत भयो नि त। नेपाल जस्तो भूमिमा बसेर, राष्ट्रदेव पशुपतिनाथ भएको भूमिमा बसेर शिवजीलाई देवता भन्नु, दास भन्नु, त्यो त राम्रो होइन नि त।
तर हामी इस्कोन होइनौँ, हामी रसम सोसाइटी हौँ, राधा अधिकृष्ण आस्वादन मन्दिर समाज, वृन्दावनीय मधुवा गौडिया वैष्णव समाज। हामी पनि श्री राधा कृष्णलाई सबैको मालिक मान्छौँ, सबैको मालिक मान्छौँ। देवीजी इस्कोनले मात्रै श्रीकृष्णलाई सबैको मालिक भनेर व्याख्या गरेका होइनन्। सम्पूर्ण सन्त समाज, सम्पूर्ण शास्त्रमा कृष्णलाई नै सबैको मालिक भनेर व्याख्या गरेका छ। गीतामा स्वयं अर्जुनले परब्रह्म परम धामम पवित्रम परम भवम पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम
अहुस्त्वां ऋषय सर्वे देवर्षि नारदस्तथा।
असितो देवल व्यास स्वयं चैव ब्रवीषि मे। अर्जुनले स्वयंले चिच्याएर घोषणा गर्नुभएको छ नि, हजुर परब्रह्म परमधाम हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यो कुरा हजुरले मात्र भन्नुभएको होइन, असित देवल व्यास जस्ता महान महान ऋषि नारद आदिले भन्नुभएको छ। कृष्णलाई सबैको मालिक, सबैभन्दा ठुलो, यो केवल हामी रसमले मात्र भनेका होइनौँ, इस्कोनले मात्र भनेका होइनौँ। यो कुरा त नेपालकै कवि लक्ष्मीप्रसाद देवकोटाले आखिर रहेछ श्रीकृष्ण एक भनेर त जानु भन्यो अन्तिममा, अन्तिम श्वासमा। योग वशिष्ठमा पनि कति सुन्दर कुरा भनिएको छ, सुनौ त। जन्मान्तर सहस्रेषु तपोज्ञान समाधिभिः नराणम क्षीण पापानम कृष्णे भक्ति प्रजायते। अर्थ के हो? जो मनुष्य हजार हजार लाख लाख जन्म तपस्या ज्ञान एवं समाधिद्वारा पापमुक्त भएका छन् तिनीहरू मात्रै श्रीकृष्णको चरणको भक्ति गर्न सक्छन् रे, अरूले सक्दैनन् रे। अनि त्यसै गरी आदि बारा पुराणमा जन्मान्तर सहस्रेण समाराध्य वृषध्वजम वैष्णवत्वम लभेद्विमान सर्वपापक्षय सती। स्वयं शिवजी माता पार्वतीलाई के भन्नुहुन्छ? जो परम बुद्धिमान जीवले हजार जन्मसम्म साँडेमा सवार म शिवको आराधना गर्दछ भनेदेखि सम्पूर्ण पापहरूबाट मुक्त भएर उसले कृष्ण भक्त वैष्णवत्व प्राप्त गर्दछ। गीतामा स्वयं भगवानले के भन्नुभयो? अहम सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते माम बुध भाव समन्वितः। 10.8 यो सारा जगतमा सम्पूर्ण कुरा मैबाट आएको, मभन्दा माथि केही पनि छँदै छैन। मत्त परतरम नान्यत किञ्चित अस्ति धनञ्जय, मभन्दा माथि केही पनि छैन, कोही पनि छैन। अब गीता स्वयं सनातनी हिन्दूहरूको मुख्य धर्मशास्त्र भनेर प्रख्यात छ। गीता स्वयंमा श्रीकृष्णले के भन्नुभएको छ? सर्वथोक सर्वचिज मैबाट आएको छ, मत्त परतरम नान्यत किञ्चित अस्ति धनञ्जय, मभन्दा माथि केही छँदै छैन, केही छँदै छैन, म नै विष्णु, म नै शिव हुँ। गीतामा स्वयं भगवानले भन्नुभएको छ कृष्णभन्दा माथि कोही छैन भनेर। अब सनातन हिन्दू धर्मशास्त्र भगवद् गीतामै त्यो पनि एक ठाउँमा मात्र होइन, सयौँ ठाउँमा भनिएको छ भने अब कृष्णलाई परम, सबैको मालिक, सबै कुराको मूल भनेर यसमा आपत्ति किन? यसमा कुनै आपत्ति गर्नुपर्ने छ? त्यसो सम्पूर्ण पुराण शास्त्रका रचयिता व्यासदेवजी के लेख्नुहुन्छ? जसले श्रीकृष्ण भक्तको निन्दा गर्दछ र वैष्णवको निन्दा गर्दछ त्यो व्यक्तिलाई ब्रह्माको आयु नसकुन्जेलसम्म नरकमा उदुमुन्टो झुन्ड्याएर राखिनेछ र विभिन्न रूपधारी सर्पहरूद्वारा डसाइन्छ। तिनलाई यमदूतहरूले तिनै सन्ध्यामा अर्थात् त्रिसन्ध्यामै गोदेको गोदै कुटेको कुटै गर्नेछन् र प्यास लागेमा तिनकै मूत्र पियाउनेछन् भनेर ब्रह्मवैवर्त पुराणमा स्वयं व्यासदेवजीले लेख्नुभएको होइन? ये निन्दन्ति ऋषिकेशम देवसाम्यम विधाय च विष्णुभक्ति प्रदम चैव पुराणम च श्रुते परम राधम तदङ्गजा गोपीर ब्राह्मणंश सदार्चितम। यसको अर्थ के हो? जसले मधुसूदन श्रीकृष्णलाई अन्य देवतासँग तुलना गर्दछ, कृष्णको कृष्ण भक्तको निन्दा गर्दछ, कृष्ण भक्ति दिने वेदको निष्कर्ष रूपी पुराणहरूमा दोष देखाउँछ, राधा र राधारानीका अंश विस्तार गोपीगणको निन्दा गर्दछ, सम्मानित ब्राह्मणहरूको निन्दा गर्दछ, तिनीहरू ब्रह्माको आयु रहन्जेलसम्म नरकमा उधोमुन्टो झुन्ड्याएर राखिनेछन् र सर्पहरूद्वारा डसाइन्छन् भनेर व्यासदेवजीले लेख्नुभएको होइन? स्वयं व्यास सम्पूर्ण पुराण शास्त्र वेदान्तका रचनाकार व्यासदेवजी हुनुहुन्न? उहाँलाई भन्दा महान ज्ञान कसलाई थाहा होला र? ब्रह्माजीको आयु भने कति? ब्रह्माजीको आयु कति कति? ब्रह्माजीको एक दिनमा त सत्य त्रेता द्वापर कलिले 1000 फन्को लगाउँछन् भनेपछि कति कति? ब्रह्माको एक दिनमै लगभग 8 अर्ब 64 करोड मानव वर्ष हुन्छ भने अब पुरा ब्रह्माको आयुमा कति छ? कृष्ण र कृष्णको भक्तको निन्दा गर्ने व्यक्ति त्यति लामो समयसम्म नरकमा सर्पले डसाएर राखिनेछ अरे। ल, यो कुनै ख्यालठट्टाको कुरो हो? पद्मपुराण पातालखण्डमा स्वयं शिवजी प्रार्थना गर्नुहुन्छ श्रीकृष्णसँग, अहो धन्यतमा राधा कृष्ण प्राणाधिक प्रिया यस्याः प्रसाद कृष्णोपि लभ्यते ब्रजवासिभिः। ल हेर्नुहोस्, स्वयं शिवजी गोपीश्वर महादेवका रूपमा वृन्दावनमा गोपीश्वर महादेवजीको दर्शन गर्नुहोस् न। कृष्ण भक्त वैष्णवहरूको निन्दा गाली गर्नुभन्दा अगाडि कमसेकम एकचोटि वृन्दावन आएर वृन्दावनको दर्शन त गरेर जानु। गोपीश्वर महादेव जो स्वयं श्रीकृष्णको रासलीलामा प्रवेश गर्न चाहनुहुन्थ्यो, जसले गोपी रूप धारण गरेर श्रीकृष्णको रासलीलामा जानुभयो र उहाँको पूजा आजसम्म पनि हुन्छ वृन्दावनमा गोपीश्वर महादेवका रूपमा। त स्वयं गोपीश्वर महादेव के प्रार्थना गर्नुहुन्छ? श्री राधा जो अत्यन्त धन्य हुनुहुन्छ, श्रीकृष्णलाई आफ्नो प्राणभन्दा नि अधिक मान्नुहुन्छ, जसको कृपा बिना ब्रजवास वा कृष्णको कुनै पनि भक्ति प्राप्त गर्न सकिँदैन भनेर प्रार्थना गर्नुहुन्छ।
त्वं हि नित्य किशोरस्तम राधिकाय प्रिय सदा देहि मे रासलीलया दर्शनम पुरुषोत्तम। हे पुरुषोत्तम श्री कृष्ण, हजुर नित्य किशोर हुनुहुन्छ र श्री राधाका सधैँ प्रिय हुनुहुन्छ, मलाई आफ्नो दिव्य रासलीलाको दर्शन दिलाउनुहोस् भनेर स्वयं महादेवजी रासलीलाको दर्शन गर्न चाहनुहुन्छ। श्रीकृष्णको दर्शन, राधारानीको दर्शनको लागि उहाँ प्रार्थना गर्नुहुन्छ महादेवजी। गर्ग संहितामा त्यसै गरी प्रार्थना गर्नुहुन्छ, परिपूर्णतम साक्षात् कृष्णो नान्य एव हि एक कार्यार्थमागत्य कोटि कार्यम चकार। एक मात्र परिपूर्णतम परमेश्वर भनेको श्रीकृष्ण मात्रै हुनुहुन्छ, अरू कोही हुनुहुन्न। गर्ग संहितामा भनिएको छ परिपूर्णतम साक्षात् श्रीकृष्ण नान्य एव हि, अरू कोही होइन, एक मात्र परिपूर्ण। परिपूर्णतम भनेको त्यहाँभन्दा माथि कोही पनि छैन। पूर्ण, पूर्णभन्दा माथिको पूर्णत्तर,
पूर्णत्तरभन्दा माथि पूर्णतम,
पूर्णतमभन्दा पनि माथि परिपूर्णतम, अब त्यहाँभन्दा माथि केही पनि छैन। श्रीकृष्ण पूर्ण मात्र हुनुहुन्न, पूर्णत्तर मात्र हुनुहुन्न, पूर्णतम मात्रै हुनुहुन्न, परिपूर्णतम, अब उहाँभन्दा माथि कोही पनि हुन्न। मैले आफैले श्लोक बनाएर भनेको त होइन, हजुरहरू पनि पढ्नुहोस्। परिपूर्णतम साक्षात् श्रीकृष्ण नान्य एवहि, श्रीकृष्ण सबैभन्दा ठुलो परिपूर्णतम हुनुहुन्छ, उहाँभन्दा माथि कोही पनि छैन। श्रीकृष्ण एक कार्यका लागि अवतीर्ण हुनुभयो र ख्याल ख्यालमा करोडौँ कार्यहरू गरिदिनु भएको छ। माधुर्य खण्ड गर्ग संहिता 14:12, ब्रह्मवैवर्त पुराण सुरुकै 1:4 के भनिएको छ? वन्दे कृष्णम गुणातीतम परब्रह्म्याच्युतम यतः आविर्भूः प्रकृति ब्रह्मा विष्णु शिवादय। ल, म उनै परब्रह्म परिपूर्णतम अच्युत श्रीकृष्णको वन्दना गर्दछु जो सम्पूर्ण गुणहरूभन्दा पर गुणातीत हुनुहुन्छ र प्रकृति ब्रह्मा विष्णु शिवका पनि सृष्टिकर्ता हुनुहुन्छ। ब्रह्मवैवर्त पुराणमा मैले भनेको त श्लोक होइन नि, स्वयं वेदव्यासजीको रचना हो। ब्रह्मा विष्णु शिवका पनि सृष्टिकर्ता हुनुहुन्छ, म उहाँको वन्दना गर्दछु। स्वयं महादेवजी दुर्वासा मुनिलाई के उपदेश दिनुहुन्छ? भज ब्राह्मण गोविन्दम स्मर तस्य पदाम्बुजम। त्यसैले हे ब्राह्मण गोविन्दकै भजन गर, श्रीकृष्णकै चरण कमलको स्मरण गर। अनि जो नामैले महाविष्णु हुनुहुन्छ, समस्त विष्णुका पनि विष्णु, उहाँ त राधारानीका छोरा हुनुहुन्छ भनेर त पुराणमा स्पष्ट रूपले बताइएको छ। गोलोकमा श्रीकृष्ण र राधारानी बीचको प्रेमको प्रतिफल स्वरूप एक अन्डा प्रकट भयो। त्यो अन्डालाई राधारानीले गोलोकभन्दा बाहिर राखिदिनु भयो। हो, त्यही अन्डाभित्र महाविष्णु भगवानको प्राकट्य भयो र तिनै महाविष्णु भगवान आज अनन्त कोटि ब्रह्माण्डका स्वामी हुनुहुन्छ। उहाँको रोमकूप अर्थात् उहाँको शरीरमा 3 करोड रौँ छिद्रहरू छन्। ती 3 करोड रौँ छिद्रहरूबाट 3 करोड ब्रह्माण्ड निस्किएका छन्। एकचोटि श्वास फाल्दाखेरि ब्रह्माण्ड बाहिर प्रकट हुन्छन्, अर्कोचोटि श्वास लिँदाखेरि ब्रह्माण्ड उहाँभित्र जान्छन्। यो त शास्त्रमा लेखिएको छ त। त्यो मध्येको यो एउटा ब्रह्माण्ड हो। वैज्ञानिकहरूको दिमाग घुमिरहेको छ यो ब्रह्माण्डदेखि यो पृथ्वीभित्र के छ भनेर पत्ता लगाउन। यत्र अनन्त, त्यो पनि यो सबभन्दा सानो ब्रह्माण्ड यही पृथ्वी जहाँ हामी छौँ, जहाँ चतुर्मुखी ब्रह्माले सृष्टि गर्नुभएको। अन्त अन्त त सय हजारवटा टाउका भएका ठुल्ठुला ब्रह्माजी हुनुहुन्छ र प्रत्येक ब्रह्माण्डमा एक एक ब्रह्मा विष्णु महेश हुनुहुन्छ प्रत्येक ब्रह्माण्डमा। र यी सम्पूर्ण ब्रह्माण्डका सृष्टिकर्ता त महाविष्णु हुनुहुन्छ,
जसलाई वेद पुराणमा महाविराट भनेर व्याख्या गरिएको छ।
त यिनै महाविष्णु भने राधाकृष्णका पुत्र हुनुहुँदो रहेछ। महाविष्णु विधात्री च प्रदात्रीं सर्वसम्पदम। महाविष्णु विधात्री राधारानी महाविष्णुकी आमा हुनुहुन्छ र सर्वसम्पद सम्पूर्ण खुसी सम्पूर्ण सम्पत्ति दिनेवाली हुनुहुन्छ। पद्मपुराण पाताल खण्डमा पनि त्यही छ, न राधिका समा नारी न कृष्ण सदृश पुमान वयम परम न कैशोरात न भावः प्रकृतः पर ध्येयम कैशोरकम ध्येयम वनम वृन्दावनम वनम श्याममेव परम रूपम आदिदेवः परो रसः। ल हेर्नुहोस्, यसको अर्थ के हो? स्वयं शिवजी स्तुति गर्नुहुन्छ पद्मपुराण पाताल खण्डमा। श्री राधिका समान देवी रमणी कोही पनि हुनुहुन्न रे, श्री कृष्ण समान कोही पनि पुरुष छैन रे, कोही पुरुष छैन रे, किशोरभन्दा माथि कुनै वयस छैन। त्यही भएर त नवल किशोर नवल किशोरी भनिन्छ राधा कृष्णलाई। माधुर्य भावभन्दा माथि कुनै भाव छैन। ध्यान गर्ने स्वरूप भनेकै किशोरको हो, ध्यान गर्ने वन भनेकै वृन्दावन हो, ध्यान गर्ने रूप भनेकै श्यामल रूप हो, कृष्णको रूप हो। स्वयं महाविष्णु राधा कृष्णसँग यहाँ प्रार्थना गर्दै भन्नुहुन्छ, जहाँ र जस्तो अवस्थामा रहे पनि हजुरहरूको चरण कमलको ध्यान नटुटोस्। स्वयं महाविष्णु राधा कृष्णको चरण कमलको ध्यान नटुटोस् भनेर प्रार्थना गर्नुहुन्छ, भक्ति नटुटोस् भनेर प्रार्थना गर्नुहुन्छ। जहाँ र जस्तो अवस्थामा रहे पनि भक्ति मिलिरहोस्। महाविष्णु यहाँ राधाकृष्णको भक्त हुनुहुँदो रहेछ। अनि त्यसै गरी आएर अर्को एक ठाउँमा के भनिएको छ ब्रह्मवैवर्त पुराणमा, सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः माययानेक रूपेण व्यापक एव हि निर्गुणे करोति नेन्य समतां ब्रह्म हत्या लभेत्तुष। के भन्यो? यदि कसैले कृष्णलाई र अरू देवी देवताहरूलाई बराबर मान्दछ, एकै ठाउँमा राख्दछ भनेदेखि त्यो ब्राह्मण मारेको पाप लाग्छ भनिएको छ। यहाँ ब्रह्म संहितामा स्वयं ब्रह्माजी प्रार्थना गर्नुहुन्छ सुरुमै, ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम। कृष्ण ईश्वर मात्र हुनुहुन्न, ईश्वरको पनि ईश्वर परमेश्वर हुनुहुन्छ, अनादिर आदिर गोविन्द हुनुहुन्छ, सबै कारणहरूको कारण हुनुहुन्छ, सच्चिदानन्द स्वरूप हुनुहुन्छ।
म उहाँको भजन गर्दछु भनेर स्वयं ब्रह्माजी प्रार्थना गर्नुभइरहेछ। ब्रह्मा, विष्णु, महेश, समस्त देवगण सबैले श्रीकृष्णकै स्तुति प्रार्थना गरिरहनु भएको छ त। एकचोटि कंसको अत्याचारदेखि आक्रान्त भएर धरती माताले गाईको रूप धारण गरेर ब्रह्माजीको शरणमा जानुभयो, भन्नुभयो बचाउनुहोस्। ब्रह्माजीले भन्नुभयो, हे वसुन्धरे, यो कंस भन्ने दुष्ट राक्षस, यसलाई परशुराम भगवानले कुनै पनि देवी देवता, यतिसम्म कि स्वयं महादेव र नारायणको हातबाट पनि नमर्ने वरदान दिनुभएको छ। यो त्यति सजिलै मर्दैन। यथार्थमा इतिहासमा कंसभन्दा बलवान राक्षस कुनै पनि छैन, रावण पनि होइन। रावण त बरु भगवान नारायणको हातबाट मर्न सक्थ्यो, तर कंस त नारायणको हातबाट पनि नमर्ने। ब्रह्माजी अगाडि भन्नुहुन्छ, त्यसकारण हे देवी, यो कंस दानवलाई एकमात्र गोलोकनाथ श्रीकृष्णले नष्ट गर्न सक्नुहुन्छ, अरू कसैले पनि गर्न सक्दैन। अब हामी जाउँ, श्रीकृष्णकै स्तुति गरौँ भनेर ब्रह्मा, विष्णु, महेश अगाडि अगाडि गाई रूपी धरती देवीलाई लिएर कहाँ जानुभयो? गोलोकधामको द्वारमा जानुभयो। गोलोकधामको द्वारमा त्यति बेला चन्द्रानाना सखी हुनुहुन्थ्यो। चन्द्रानाना सखीले रोक्नुभयो, तपाईँहरू कहाँ जानु लाग्नुभएको, पख्नुहोस् पख्नुहोस्। उहाँहरू सबैले के भन्नुभयो थाहा छ? एउटै स्वरमा स्तुति गर्नुभएको छ, ब्रह्मा विष्णु शिवादय लोकपाल वयम सभ श्रीकृष्ण दर्शनार्थाय शक्राध्य आगतम इह। ल, अर्थात् हामी यो भौतिक ब्रह्माण्डका लोकपाल ब्रह्मा विष्णु महेश हौँ। हामी यति बेला हामी सबैका मालिक श्रीकृष्णसँग भेट्न आएका छौँ भनेर ब्रह्माजीले हात जोड्नुभयो। कसलाई? श्रीकृष्णकी सखीलाई। अनि त्यसै गरी समस्त पापात्माहरूलाई दण्डित गर्ने धर्मराज यमराजी सावित्रीजीलाई के भन्नुहुन्छ? नास्ति कृष्णात् परो धर्मो मन्त्रो नास्ति च तत्परः स्मृति तीर्ण भक्तिश्च तन्नाम धाम भूमसिः। नास्ति कृष्णात् परो धर्मो मन्त्रो नास्ति तत्परः। कृष्णभन्दा पर कुनै पनि धर्मै छैन। स्वयं यमराजजी भन्दै हुनुहुन्छ, कृष्णभन्दा पर कुनै धर्म छैन, कृष्णभन्दा पर कुनै मन्त्र नै छैन रे। ल, कुनै मन्त्र नै छैन। गरुड पुराणमा यहाँ के भनियो? कृष्णेति मङ्गल नामम यस्य वाचि प्रवर्तते भस्मी भवति सद्यस्तु महापातक कोटय। यदि कसैले एकपटक मात्र पनि श्रीकृष्णको परम मङ्गल नाम कृष्ण भन्छ भनेदेखि उसका करोड महापापहरू खरानी भएर जान्छन् भनिएको छ गरुड पुराणमा। करोड महापाप सुप्रसिद्ध महाभारत शास्त्रमा भनिएको छ, एकोपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेध अववृत्तेन तुल्य दशश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। है फेरि यहाँ कृष्ण प्रणामी भनेको कृष्ण प्रणामी पन्थ भन्न खोजेको होइन, यो महाभारतको श्लोक हो। यो स्वयं व्यासजी के भन्नुहुन्छ भन्दाखेरि श्रीकृष्णलाई एकपटक पनि प्रणाम जसले गर्दछ उसले 10 अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ अरे। तर फरक के छ अरे भन्दा 10 अश्वमेध यज्ञ गरेको व्यक्तिको पुनर्जन्म हुन सक्ला, तर श्रीकृष्णलाई एकचोटि पनि प्रणाम गर्ने व्यक्तिको पुनर्जन्म नै हुँदैन, भवसागरबाट मुक्ति हुन्छ भनिएको छ महाभारतमा। अब जो भक्तहरू दिनरात राधाकृष्णलाई प्रणाम गर्नुहुन्छ, राधाकृष्णको नाम लिइरहनुहुन्छ, राधाकृष्णमै तन्मय हुनुहुन्छ, उहाँहरूले के चाहिँ प्राप्त गर्नु होला होइन? वेदेश्च रामायणे चैव पुराणे भारते तथा अद्य मध्य च अन्त्य च सर्वत्र हरिगीयते। वेद, रामायण, महाभारत, पुराण सबैतिर, सुरुमा, बिचमा, अन्तमा सबैतिर श्रीकृष्ण श्रीहरिको गुणगान छ। यहाँभन्दा बढी के भन्ने? लाखौँ लाखौँ करोडौँ प्रमाण छन् श्रीकृष्ण सर्वेश्वर हुनुहुन्छ। श्रीमद् भागवतको सुरुवातमै त व्यासजीले एते चंसकला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडयन्ते युगे युगे। व्यासदेवजी स्वयं भन्नुहुन्छ कि यो जति पनि अंश कला अनेक अवतारहरूमा यस धरतीमा इन्द्रको व्याकुललाई नष्ट गर्नको लागि युग युगमा अवतार लिएर आउनुहुने जो हुनुहुन्छ नि, मूल रूपमा कृष्ण नै हुनुहुन्छ है। कृष्ण नै अनेक अवतारमा आउनुहुने हो। रामादि मूर्ति सुकला नियमेन तिष्ठान नाना अवतार मकरोत् भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परमः पुमान यो गोविन्दमादि पुरुषं तमहं भजामि। राम, नरसिंह, वराह, वामन आदि जति पनि यस धरतीमा भगवानका लीलाहरू भए, अवतारहरू भए, ती सबै श्रीकृष्ण गोविन्दबाट नै आउनुभएको है भनेर चतुर्मुखी ब्रह्माजीले प्रार्थना गर्नुभएको छ, महादेवले प्रार्थना गर्नुभएको छ, स्वयं विष्णुले प्रार्थना गर्नुभएको छ। कृष्णलाई सबैजनाले परम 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 भनेर सर्ववेदमा स्तुति गरिएको छ। त्यसै गरी अथर्ववेदमा ऋषिहरूले ब्रह्माजीसँग प्रश्न गर्नुभयो, कः परदेवता, परम ईश्वर परम देवता को? उत्तरमा ब्रह्माजीले भन्नुभयो कृष्णो वै परमम दैवतम, कृष्ण नै परम ईश्वर परम दैव हुनुहुन्छ है। गोविन्दान मृत्युर्विभेति, गोविन्दसँग मृत्यु पनि डराउँछ है, मृत्यु पनि डराउँछ। गोपीजन वल्लभ चरेण तज्ज्ञानम भवति स्वाहा। गोपीजन वल्लभको ज्ञान लिएपछि समस्त ज्ञान प्राप्त भयो, भवसागर तरियो, सर्वथोक प्राप्त गरियो, सर्वथोक प्राप्त गरियो। गोपीजन वल्लभ को? गोपीजन वल्लभ राधा कृष्ण, ययम राधा यस्य कृष्ण रसाब्दर्देहस्यक। राधा र कृष्ण एउटै, दुई होइन। जसले राधा कृष्णलाई फरक सोध्छ त्यहाँ पनि ऊबाट गल्ती हुन्छ। चैतन्य महाप्रभु को हुनुहुन्छ? साक्षात साक्षात अंश होइन, साक्षात राधा कृष्णको अवतार हुनुहुन्छ, मिलेर एउटै शरीरमा आउनुभएको। किनभने राधा कृष्णको यो गहिरो तत्त्व, राधा कृष्ण यही लीला अति गूढतर। चैतन्य चरितामृतमा भनिएको छ कि राधा कृष्णको यो जुन तत्त्व लीला यो बुझाउनै नसकिने छ, एकदम गूढ छ। त यो बुझाउनलाई को आउनु पर्यो भन्दा स्वयं राधा कृष्ण नै आउनु पर्यो चैतन्य महाप्रभुका रूपमा। त्यही भएर त भनिएको छ नि, यदि गौर न होइतो तबै के होइथ्यो, राधा र महिमा प्रेम रससीमा जगते जान त कि। यदि गौराङ्ग महाप्रभु नआउनु भएको भए यो धरतीमा राधारानीलाई कसैले चिन्दैन थियो।
आज हामी जतिले पनि राधाकृष्णको बारेमा थोरै थोरै केही ज्ञान पाउन सकेका छौँ नि, त्यो सबै चैतन्य महाप्रभुको कृपाले, गौराङ्ग महाप्रभुको कृपाले। यो सत्य कुरा हो। त्यसैले हामी उनै राधाकृष्ण अवतारी गौराङ्ग महाप्रभुको सम्प्रदाय मधुवा गौडिया वैष्णव सम्प्रदायमा छौँ। तपाईँहरू पनि जो जो इच्छुक हुनुहुन्छ आउनुहोस् मधुवा गौडिया वैष्णव सम्प्रदायमा। यहाँ आएर राधाकृष्णको व्रजरस उपासना भक्ति प्रेम गर्नुहोस्, आनन्दित हुनुहोस्, जन्म सफल पार्नुहोस्। यो भिडियोमा श्रीकृष्णको बारेमा मैले जे जे भने त्यो बाहेक पनि श्रीकृष्णको बारेमा सुन्दै नसुनेका कैयौँ कुराहरूलाई समेटेर एउटा किताब तयार पारेको छु, श्रीकृष्णका 108 नसुनेका रहस्यहरू। तपाईँहरूले खोजी खोजी पढ्नुहोला, पढ्नै पर्ने किताब छ। राधेश्याम, हरे कृष्ण।